एनपीएलको अक्सनमा 4 खेलाडी सबैभन्दा महँगोमा बिक्री भए। एनपीएलको अक्सनपछि कुन टिम कस्तो बन्यो? यी र यस्तै खालका सामग्रीहरू आजको क्रिकेट न्युजमा प्रस्तुत गर्दैछौँ। आजको पहिलो प्रसङ्ग छ सबैभन्दा महँगो रकममा बिक्री हुने खेलाडीहरू। नेपाल प्रिमियर लिग एनपीएल क्रिकेटको दोस्रो संस्करणका लागि खेलाडी अक्सन सम्पन्न भएको छ। अक्सन ए क्याटेगोरीमा रहेका 9 खेलाडीबाट 4 जना सबैभन्दा महँगो अर्थात् 15 लाख रुपियाँमा अनुबन्ध भएका छन्। ए क्याटेगोरीका देव खनाल सबैभन्दा पहिला अनुबन्ध भएका थिए। उनलाई चितवन राइनोज र लुम्बिनी लायन्सले अधिकतम 15 लाखमा चाहे पनि भएको लकी ड्रबाट चितवनले अनुबन्ध गर्न सफल भयो। त्यस्तै अर्जुन साउथमाथि चितवन, विराटनगर किङ्स र कर्णाली याक्सले महँगो रकममा बोली लगाउँदा यसपटक पनि लक्की ड्रमा चितवन नै भाग्यमानी साबित भयो। पहिलो सिजन चोटका कारण अक्सनमै समावेश नभएका पवन सराफमाथि 4 टोलीले बोली लगाएका थिए। उनलाई चितवन, लुम्बिनी, कर्णाली र विराटनगरले अधिकतम 15 लाखमा चाहँदा भएको लक्की ड्रबाट कर्णालीले अनुबन्ध गर्यो। सबैभन्दा व्यग्र प्रतीक्षामा रहेका आदिल अन्सारीमाथि 8वटै टोलीले बोली लगाएका थिए। न्यूनतम मूल्य 10 लाखबाट सुरु भएको बोली 15 लाख रुपियाँमा पुग्दा सबै 8वटै टोली इच्छुक देखिएका थिए। त्यसपछि भएको लकी ड्रबाट काठमाडौँ गोर्खाज भाग्यमानी साबित भयो र आदिल काठमाडौँमा 15 लाख रुपियाँमा अनुबन्ध भए। ए क्याटेगोरीका अन्य खेलाडीमा दिलीपनाथ र सूर्य तामाङ बेस रकम अर्थात् 10 लाख रुपियाँमा क्रमशः लुम्बिनी लायन्स र विराटनगर किङ्समा अनुबन्ध भए। अझै केही टोलीहरूले आफ्नो स्थान पूरा गर्न बाँकी रहेकाले अब विश लिस्टबाट टिमहरूले खेलाडी छान्नेछन्। 26 खेलाडी अक्सनबाट अनुबन्ध भइसकेका छन्। आजको अर्को प्रसङ्ग छ एनपीएलको अक्सनपछि कुन टिम कस्तो बन्यो? नेपाल प्रिमियर लिग एनपीएल क्रिकेटको दोस्रो संस्करणका लागि खेलाडी अक्सन शनिबार सम्पन्न भएको छ। अक्सनका लागि 164 खेलाडीको सूची रहेकोमा 37 खेलाडी अनुबन्ध भएका थिए। विभिन्न टोलीले आफ्नो आवश्यकता अनुसार खेलाडीहरू अनुबन्ध गरेका छन्। अक्सनपछि अब विदेशी खेलाडीको मात्रै टुङ्गो लाग्न बाँकी छ। यस सन्दर्भमा टिम कस्तो बन्यो त यसको विषयमा आज हामी चर्चा गर्छौँ। सुरुमा छ जनकपुर बोल्ट्स। जनकपुरले अक्सन अघि अघिल्लो सिजनका मार्की र कप्तान दुवैसहित 7 खेलाडीलाई रिटेन गरेको थियो। अघिल्लो सिजनका मार्की आसिफ शेख, कप्तान अनिल शाह, शुभ कंसकार, किशोर महतो, ललित राजवंशी, तुलबहादुर थापा मगर र रूपेश सिंहलाई टोलीले रिटेन गरिसकेको थियो। अक्सनबाट जनकपुरले सचिन भट्ट, आदित्य मेहता, मयन यादव अनुबन्ध गर्दा विश लिस्टबाट विकास आग्रीलाई अनुबन्ध गर्यो। जनकपुरको टोलीमा अब आसिफ शेख, अनिल शाह, शुभ कंसकार, किशोर महतो, ललित राजवंशी, तुलबहादुर थापा मगर, रूपेश सिंह, सचिन भट्ट, आदित्य मेहता, मयन यादव र विकास आग्री रहेका छन्। त्यस्तै गरी गत सिजनको उपविजेता टोली सुदूरपश्चिमले अक्सन अघि गत सिजनका मार्की तथा कप्तान दिपेन्द्र सिंह एरीलाई मार्की खेलाडीको रूपमा पुनः रिटेन गरेको थियो। उनीसँगै विनोद भण्डारी, आरिफ शेख, अविनाश बोहरा, ईशान पाण्डे र नरेन साउदलाई पनि रिटेन गरेको हो। अक्सनबाट सुदूरले हेमन्त धामी, टेकबहादुर रावत, दिपेश थापा अनुबन्ध गर्दा विश लिस्टबाट दीपक बोहरा र मिलन बोहरालाई अनुबन्ध गर्यो। सुदूरपश्चिम टोलीमा अब दिपेन्द्र सिंह एरी, विनोद भण्डारी, आरिफ शेख, अविनाश बोहरा, ईशान पाण्डे, नरेन साउद, हेमन्त धामी, टेकबहादुर रावत, दिपेश थापा, दीपक बोहरा र मिलन बोहरा रहेका छन्। गत सिजनमा दोस्रो क्वालिफायरसम्म पुगेर तेस्रो स्थान हासिल गरेको कर्णाली याक्सले मार्की खेलाडी सोमपाल कामीसहित गुलसन झा, नन्दन यादव, अर्जुन घरती, दिपेन्द्र रावत, विपिन प्रसाद शर्मा र युनिस विक्रम सिंह ठकुरीलाई रिटेन गरिसकेको थियो। अक्सनबाट कर्णाली याक्सले पवन सर्राफ, इमरान शेख, दीपक डुम्रे र युवराज खत्रीलाई अनुबन्ध गर्यो। कर्णालीको टोलीमा अब सोमपाल कामी, गुलसन झा, नन्दन यादव, अर्जुन घरती, दिपेन्द्र रावत, विपिन प्रसाद शर्मा, युनिस विक्रम सिंह ठकुरी, पवन सर्राफ, इमरान शेख, दीपक डुम्रे र युवराज खत्री रहेका छन्। त्यस्तै गरी पहिलो संस्करणको एलिमिनेटरमा कर्णाली याकसँग पराजित भएर चौथो भएको चितवन राइनोजले मार्की खेलाडी तथा कप्तान रहेका कुशल मल्लसहित रिजन ढकाल, कमल सिंह येरी, दीपक बोहरा, अमर सिंह राउटेला र गौतम केसीलाई दोस्रो संस्करणका लागि रिटेन गरिसकेको। अक्सनमा सबैभन्दा धेरै पर्स रकम रहेको चितवनले देव खनाल, अर्जुन साउद अनुबन्ध गर्दा विपिन रावल, विपिन आचार्य र रञ्जित कुमारलाई विश लिस्टबाट अनुबन्धन गरेको हो। चितवनको टोलीमा कुशल मल्ल, रिजन ढकाल, कमल सिंह एरी, दीपक बोहरा, अमर सिंह राउटेला, गौतम केसी, देव खनाल, अर्जुन साउद, विपिन रावल, विपिन आचार्य र रञ्जित कुमार रहेका छन्। पहिलो संस्करणमा पाँचौं स्थानमा रहेर टुङ्गाएको काठमाडौँ गोर्खाजले मार्की तथा कप्तान कर्ण केसीसहित भीम सार्की, दिपेश कणेल, साहब अलाम, प्रतीक श्रेष्ठ र राशिद खानलाई रिटेन गरिसकेको थियो। अक्सनबाट काठमाडौँले उत्तम थापा मगर, तुलबहादुर थापा, सन्तोष रावल, आकाश त्रिपाठी र आदिल आलम अनुबन्ध गर्यो। काठमाडौँको टोलीमा अब कर्ण केसी, भीम सार्की, दिपेश कणेल, साहब अलाम, प्रतीक श्रेष्ठ, राशिद खान, उत्तम थापा मगर, तुलबहादुर थापा, सन्तोष यादव, आकाश त्रिपाठी र आदिल आलम रहेका छन्।
त्यस्तै गरी विराटनगर किङले पहिलो सिजन छैटौं स्थानमा रहेर प्रतियोगिता सकाएको थियो। स्टार स्पिनर सन्दीप लामिछानेसहित लोकेश बम, प्रतीश जीसी, बसिर अहमद, नरेन भट्ट र सुभाष भण्डारीलाई टोलीले रिटेन गरिसकेको थियो। अक्सनबाट विराटनगरले सूर्य तामाङ, सहिल पटेल र नारायण जोशीलाई अनुबन्ध गर्दा विश लिस्टबाट श्रवण किस्कु र शङ्कर राणालाई अनुबन्ध गर्यो। विराटनगरको टोलीमा अब सन्दीप लामिछाने, लोकेश बम, प्रतीश जीसी, बसिर अहमद, नरेन भट्ट, सुभाष भण्डारी, सूर्य तामाङ, साहिल पटेल, नारायण जोशी, श्रवण किस्कु र शङ्कर राणा रहेका छन्। पोखरा एभेन्जर्सले मार्की खेलाडी कुशल भुर्तेल सहित 7 खेलाडी रिटेन गरेको थियो, जसमा दिनेश खरेल, विपिन खत्री, सागर ढकाल, किरण ठगुन्ना, आकाश चन्द र तीर्थराज दास रहेका छन्। अक्सनबाट पोखराले अभिषेक तिवारी, अर्जुन कुमाल, कृष्ण पौडेल अनुबन्ध गर्दा विश लिस्टबाट सन्दीप खत्री छेत्री अनुबन्ध गर्न सफल भयो। पोखराको टोलीमा अब कुशल भुर्तेल, दिनेश खरेल, विपिन खत्री, सागर ढकाल, किरण ठगुन्ना, आकाश चन्द, तीर्थराज दास, अभिषेक तिवारी, अर्जुन कुमाल, कृष्ण पौडेल र सन्दीप छेत्री खत्री रहेका छन्। अब अन्तिममा छ लुम्बिनी। लुम्बिनीले गत सिजनका मार्की तथा कप्तान रोहित पौडेलसँगै सन्दीप जोरा, विवेक यादव, तिलकराज भण्डारी, अभिषेक गौतम, दिनेश अधिकारीलाई रिटेन गरेको थियो। अक्सनबाट दिलीप नाथ, विशाल पटेल र सियर मल्ललाई अनुबन्ध गर्दा विश लिस्टबाट दुर्गेश गुप्ता र आदिल खानलाई अनुबन्ध गर्यो। लुम्बिनीको टोलीमा अब रोहित पौडेल, सन्दीप जोरा, विवेक यादव, तिलकराज भण्डारी, अभिषेक गौतम, दिनेश अधिकारी, दिलीप नाथ, विशाल पटेल, सियर मल्ल, दुर्गेश गुप्ता र आदिल खान रहेका छन्। आजको लागि क्रिकेटसँग सम्बन्धित ताजा जानकारी यति नै। आज प्रस्तुत गरेको सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै क्रिकेटसँग सम्बन्धित ताजा जानकारीका लागि हाम्रो क्रिकेट न्युज हेर्दै गर्नुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।